विज्ञहरूले विकासशील तथा साना गरिब राष्ट्रमा जलवायु परिवर्तनले हुने हानी नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउनु पर्ने बताएका छन्। शुक्रबारदेखि राजधानीमा जारी सगरमाथा संवादमा हिमालय क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर र हानी नोक्सानीबारे भएको छलफलमा विज्ञहरूले क्षतिपूर्ति पाउने प्रक्रिया सरल गर्नुपर्ने बताएका छन्। नेपाल जस्ता गरिब र साना देशले जलवायु परिवर्तनसँग जुझ्न आवश्यक कार्यक्रम सञ्चालन गर्न जलवायु कोषहरूमा सहज पहुँच पुर्याउन आवश्यक रहेको उनीहरूले बताएका छन्। छलफलमा प्रमुख वक्ताको रूपमा बोल्दै हानी नोक्सानी सम्बोधन कोषका कार्यकारी निर्देशक इब्राहिम शेख डियोङले जलवायु परिवर्तन विरुद्ध लड्न विश्वव्यापी सहकार्य र समन्वय तथा समर्थनको खाँचो रहेको बताउनुभयो। छलफल कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमका जोखिम व्यवस्थापन विज्ञ राजेश शर्माले जलवायु परिवर्तनको कारणले हुने गैर आर्थिक हानी नोक्सानीको लेखाजोखा धेरै नै महत्त्वपूर्ण भएको बताउनुभयो। छलफलमा विज्ञहरूले नेपाल जस्ता पहाडी देशले मौसमजन्य विपदको विकराल असर भोग्नु परेको बारेमा चिन्ता व्यक्त गरेका छन्।